चुनावमा हेर्दा भरसक युवा भएको राम्रो, तर युवा सँगसँगै अनुभवी, दक्ष, विज्ञ पनि आवश्यक छ। विकास प्रेमी पनि हुनुपर्यो, वैदिक हुनुपर्यो एकदम, अनि जनताले रुचाउने किसिमको एकदम शालीन भएर पनि खोज्नुपर्छ।
मान्छे चाहियो, काठमाडौँको भएर भएन। इलाममा बस्ने स्थानीय मान्छे चाहिन्छ, जुनै पार्टीको भए पनि राम्रो काम गर्ने मान्छे चाहियो।
हामीलाई एकदम प्रगति गर्ने मान्छे चाहियो, केटाउली पनि होइन, ठिटो पनि होइन, ठिक्क खालकोले जित्यो भने चाहिँ के भयो भने हामीलाई यसो मर्दा पर्दा यसो हेलो हाई गरेर जहिले पनि नेताहरू चाहिँ त्यो मरेको घरमा 8 नम्बर 9 नम्बरको नेताहरू चाहिँ हाम्रोमा पुगोस् क्या, मलामी नगए पनि पुगोस् है। एउटा रीतिथिति छैन, पुगेको छैन, केही गर्ने छैन। 5 वर्षमा एकखेप मात्रै के भने 5 वर्षमा 8वटा औँला, 9वटा 8वटा औँला उठाएर के गर्नु?
मैले देखेको चाहिँ अब पार्टीभन्दा पनि यसो अब इलामवासीलाई बुझ्ने, इलामको भावना बुझ्ने खालको यसो त्यो खालको मान्छे चाहिएको छ हामीलाई। पार्टीगत भन्दा पनि यसो अब स्वच्छ छवि भएको, यसो ठाउँको लागि के गर्छु भन्ने खालको मान्छे।
आफ्नो ठाउँलाई राम्रो बनाउने नेता हैन, विकासको क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा सबै पाटोलाई अँगालेर लाने खालको नेता भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ र आगामी चुनावमा पक्कै पनि राम्रो नेता हामीले चुन्छौँ भन्ने मैले विश्वास गरेको छु।